20 वर्षमा आफूलाई स्वास्नी चाहिने अनि 15-16 वर्षमा विधवा भएको आमालाई चाहिँ सहारा चाहिँदैन। आमाको मृत्यु हुँदा सँगै मर्ने छोरा नै देखियो र जिउँदो आमालाई मरेतुल्य बनाउने छोरा पनि देखियो। दुनियाँलाई जित्छु भनेर हिँडेकी एउटी आमा आज आफ्नै सन्तानबाट हारिन्। हो, यिनै कमेन्ट र स्ट्याटसहरूले भरिएको छ अहिले सामाजिक सञ्जाल। विशेष गरी टिकटक अनि फेसबुकमा यो विषयले व्यापक चर्चा पाइरहेको छ। टिकटकबाट करोडौं कमाएर केही दिन अघि मात्रै काठमाडौँमा घर किनेका टिकटकर आयुषले आफ्नी आमालाई टिकटकमै आएर तथा नाम बोल्दै अनेकौं गम्भीर आरोप लगाएपछि यति बेला सञ्जाल तातेको छ। कतिले आयुषकी आमा नानु सिंह ठकुरीको पक्षमा बोलेका छन् भने कतिले छोरा आयुषको पक्षमा बोलिरहेका छन्। आयुषले आफ्नी आमालाई सानैमा छोडेको, दुई तीनवटा बिहे गरेको र बच्चा पनि भएको भन्दै नाना थरी भनेका छन्।
घर लियो, गाडी लियो, आफ्नो हैन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा हैन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू हैन। आज म एउटा क्लियर आउट गरिदिन्छु, जस्ट छोडिदिनुहोस् हैन, सबै कुरा छोडिदिनुहोस् है, किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू हैन, भित्रको कुराहरू के छ थाहा छ। मलाई आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो हैन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र हैन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो हैन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ हैन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जसरी मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै हैन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्रै भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ, ओके। मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई, उहाँको आफ्नै परिवार छ हैन, म किन कसै, मेरो त हक बन्दैन नि हैन, मेरो त हक बन्दैन नि, म किन अरूको जिन्दगीमा निजी जिन्दगीमा जानु, आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म हैन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग, मैले उहाँलाई पनि सोधे हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा हैन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राखौँ, मान्छे फेरि अड्किरहेको छ, ओके। हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घरयासी कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस्ट यति मात्रै कुरा हो, सबैलाई आफ्नो आफ्नो जिन्दगी जिउन दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्, मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि, एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ, सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ, त्यही हो है।
उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले केही गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि। जस्ट आफू जे छु जहाँ छु होइन त्यही ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पऱ्यो? अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भन्ने, त्यस्तो होइन। मलाई यता केही इन्सिडेन्ट होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी चाहिँ जेसुकै थियो जिन्दगीमा। जस म त यता यार, म त आफू त यता आफूलाई म त जोकर बनाउनु मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन। हजारौँ मान्छेहरू हुन्छ साथमा, अनि योभन्दा अरू के चाहियो यार। अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै, जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै है। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ। र त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्रै आमा हुन्छ है। अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है। त्यो कुरा ओके। सो खुसी हुन दिनु सबैलाई।
यता छोराले यस्तो आरोप लगाएपछि आमा नानुले रुँदै आफ्नो वेदना पोखेकी छन्।
नमस्ते ढोगदिया सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै हैन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले बेवारिसे जिन्दगी जिरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर, अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु, पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला, दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने म मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ, त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उसले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि, धेरै पढाएर बुढानीकण्ठ जस्तो ठाउँमा ए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु मैले बुढानीकण्ठबाट। बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिन, आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रश्न आउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेको छ, बुढानीकण्ठ स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट? तिमी कसको उसको हातमा लाग्दैछौ भन तिमी आफै। एक महिना अगाडि तिर्न नसक्ने 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ? अनि रहेको कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरे मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ। अनि रह्यो कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9-9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टारे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा। अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उसका हटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा।
एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि 2-4वटा साफे बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको। हाल हो, मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? जो मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिमीलाई बेचेर खाएको भएपछि, समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि वाट्सएपमा मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त। म त त्यत्तिकै त्यो बेइज्जती मात्रै होइन, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्, मलाई यति मात्रै जवाब चाहियो। मेरो हस्बेन्ड पनि देखाऊ, मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ। म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ। अरू दुवैको कुरा म पछि गरौँला, दुवै कुरा यहाँ आएर दुनियाँ ड्रामाको कुरा सबै म पछि अर्को भिडियोमा भन्नेछु।
उनले भनेकी छन्, छोरा मैले तिमीलाई सके जति सहयोग गरेको छु। 6 महिनाको टुहुरो हुँदा तिमीलाई काखमा च्यापेर तिमीलाई लिएर हिँडी तिमीलाई पालेकी हुँ। खाई नखाई काठमाडौँमा तिमीलाई राखेर पढाएको हुँ, तिमीलाई कलेज पढाएको हुँ। तिम्रो लागि म दुबईमा सेक्युरिटी काम पनि गरेँ। आज तिमी भन्दैछौ कि मेरो आमा अर्कैसँग गइन्, बच्चा पनि पाइन्। छोरा मलाई यस्तो आरोप नलगाऊ, म तिम्री आमा हुँ। तिमीलाई मसँग हिसाब खोज्नु छ भने आऊ, म हिसाब दिन तयार छु। मलाई नराम्रो नभन्नु, मलाई नराम्रो भए पनि तिमीलाई राम्रो होस्। सामाजिक सञ्जालमा आयुष र उनकी आमाको यो विषय तातेपछि कपुरबोट मिडियाका सञ्चालक सन्तोष देउजाले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। ओठमाथि जुङ्गाका रेखी समेत नपलाएको एउटा फुच्चे केटो एउटी बुर्कावालीसँग लाज पचाएर सारा संसारका अगाडि लठारिँदै टिकटकमा लाइभ बस्यो। हेर्नेहरूमध्ये अधिकांश महिलाले आहा कति मिलेको जोडी भन्दै उक्साउँथे। म तिनै महिला जो आमा पनि हुन् उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरूको कलिला छोराछोरीलाई पनि यो सार्वजनिक हरकत गर्ने छुट दिनुभएको छ वा दिन सक्नुहुन्छ? ती महान आमा छोराको सबै हरकतमा चुप बसिन्। विवाह जतिवटा नै किन नहोस् उनी आमा हुन्, विधवा नै किन नहोस् उनी आमा हुन्। संसारका सबै थोक झुटो साबित होस् तर आमाको माया कहिले देखावटी र झुटो हुँदैन। कपुरी कस सिक्न हामीलाई शिक्षक चाहिँदैन, हाम्रो पहिलो शिक्षक हुन् आमा। सामान्य रुकाखोकी र पखाला लाग्दा हामीलाई डाक्टर चाहिँदैन, हाम्रो पहिलो डाक्टर हुन् आमा। ज्वरो आउँदा हामीलाई थर्मोमिटर चाहिँदैन, हाम्रो पहिलो थर्मोमिटर आमाकै औँलाहरू हुन्। ती भाइले नयाँ घरको भिडियो सामाजिक सञ्जालमा राख्दै भावुक हुँदै भनेछन्, मेरो जीवनको सपना हो यो, मेरो जीवनको पहिलो घर हो। तर भाइ, हाम्रो पहिलो घर आमाको पाठे घर हो, हाम्रो पहिलो रेस्टुरेन्ट आमाको स्तनपान हो, हाम्रो पहिलो शौचालय आमाको काख हो, हाम्रो पहिलो शिक्षालय आमाको भान्सा हो। ठिक छ, तिमीले धेरै थोरै पैसा त कमायौ तर संस्कार भने सिक्न भ्याएनछौ। उमेर काँचो छ, बोल्दा विचार गर, घरायसी कुरा सञ्जालमा ल्याएर छताछुल्ल पार्ने काम नगर। अन्तिममा फेरि भन्छु, आमालाई माया गर, उहाँको मन नदुखाऊ। आमालाई रुवाएर दुनियाँ हँसाउने काम बन्द गर। मेरो पनि दर्शकहरूलाई यही आग्रह छ कि त्यो भाइ सानै छ, के बोल्दा कस्तो असर पर्छ भन्ने उसलाई थाहा छैन। त्यसैले ती नानी बाबुहरूलाई गाली गलोज नगरिदिनु होला, समयमै आफै बुझ्नेछन् र बुझ्ने हुन्छन्।